भाद्र कृष्ण अष्टमीको साँझ जागरण बसेर भजन कीर्तन गर्ने र मध्यरातमा भगवतीको पूजा आजा गरी रथलाई तयारी अवस्थामा राख्ने गरिन्छ। नवमीका दिन पूजा सकेपछि साइत हेरेर रथलाई जय जयकारको गुन्जन ध्वनिसहित 3 पटक मन्दिर घुमाई नगर परिक्रमा गराइन्छ। दिउँसो 12:30 बजे बलि दिएपछि रथलाई उठाउने चलन छ। रथलाई 3 पटक घुमाएर कर्णेली पूजा दिएपछि मात्र नगर परिक्रमा गराउने गरिन्छ। रथलाई मन्दिर परिक्रमा गराई कर्णेल उजिर सिंहको सम्झनामा प्रथम पूजा दिने चलन छ। त्यसपछि व्यवस्थापन समिति, नेपाली सेना, प्रहरी प्रशासनबाट पूजा गर्ने गरिन्छ। अंग्रेज साम्राज्यवादको आक्रमणबाट मुलुकलाई जोगाउन जितगढी विजय गरेको इतिहास छ। लडाईँमा जानु अघि तानसेनमा तत्कालीन तैनात कर्णेल थापाले भगवती मन्दिरमा भाकल गरेर गएका थिए। युद्धमा विजय भएमा विशाल मन्दिर बनाएर सिन्दुर जात्रा गर्ने भाकल गरे अनुसार सोही वर्षदेखि निरन्तर पूजा हुँदै आएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजेश्वर उदयले बताउनुभयो। युद्ध जितेपछि 1877 देखि भगवतीको मूर्तिलाई रथमा राखेर सिन्दुर यात्रा सहित बजार परिक्रमा सुरु गरेका हुन्। अहिले यसको गरिमा र महत्व झनै बढेर गएको पाइएको छ। राष्ट्रियताको भाव त्यसबेला दिएकोले अहिले झनै सम्झना योग्य छ। रथयात्रासँगै र्याली तथा झाँकीमा निजामती कर्मचारी, सैनिक, प्रहरी, त्यसैगरी विद्यालय, स्थानीय टोल विकास संस्था, सङ्घ संस्थाको सहभागिता रहने गर्दछ। कुमाउँ, गढवाल, मकवानपुर गढी, कोसे टिस्टा र बुटोल जितगढीमा अंग्रेज र हिन्दुस्तानी फौजसँग लडाईँ भएको थियो। तीमध्ये जितगढीमा मात्रै नेपाली फौजले विजय हासिल गरेको खुसियालीमा कर्णेल उजिर सिंहले भगवतीको मन्दिर बनाएर रथयात्रा सुरु गराएका हुन्।